2082मा नेपालमा राजसंस्था फर्किने सम्भावना बलियो भएको हो।
राजाले एउटा डेमोक्रेटिक फ्रेमवर्कभित्र, कन्स्टिट्युसनल फ्रेमवर्कभित्र म बस्छु भनिसके पछाडि अब दलहरूलाई ठुलो च्यालेन्ज, अब उहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ? यसले के देखाउँछ भने राजाको लोकतन्त्रप्रतिको कमिटमेन्ट देखियो। त्यो आह्वान र यो आजको जुन मेसेज छ, आजको मेसेज चाहिँ पोलिटिकल्ली धेरै राम्रो मेसेज हो, एउटा क्लियर ब्लु प्रिन्ट छ। यो भन्नुकै अर्थ के हो भने अब नेपाली नागरिकहरूले साथ दिनुपर्ने बेला आयो, अब there is no choice.
जनभावना बमोजिम चल्ने बहुदलीय प्रजातन्त्र र संवैधानिक राजसंस्थाको परम्परामा हाम्रो मान्यता रही आएको छ। देशलाई विद्यमान जटिलताबाट मुक्त गराई शान्त, स्थिर र समृद्ध मुलुक बनाउने जागरुकता जुन पैदा भएको छ, नयाँ वर्ष 2082मा नेपाली जनताको चाहना अनुसारको परिणाम हासिल हुने विश्वास थपिएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष 2082 को उपलक्ष्यमा शुभकामना सन्देश दिँदै नेपालमा वर्ष 2082मा राजसंस्था फर्किन सक्ने संकेत गरेका छन्। के साँच्चै नेपालमा राजसंस्था फर्किने आधारहरू तयार हुँदै गएको हो? उहाँले वार्ता र संवाद मार्फत नै यस्ता खालका राजनैतिक समस्या हल गर्न सकिने भनिरहनु भएको छ र आजको सन्देशमा उहाँले जे कुरा भन्नुभयो त्यसको सार अर्थ के हो? दलहरू सहमतिमा आएनन् भने के खालको स्थिति बन्न सक्छ? र आज उहाँले शुभकामना सन्देशका क्रममा दिएका महत्त्वपूर्ण वक्तव्यहरूको सार अर्थ के हो? आज हामी यो विषयमा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीसँग कुराकानी गर्दैछौँ। सुरेन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद धीरजी।
आज पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष 2082 को उपलक्ष्यमा शुभकामना सन्देश दिँदै 2082मा आफू गद्दीमा फर्किन सक्ने सङ्केत गर्नुभएको हो। त्यो सन्देशलाई कसरी हेर्नुभयो तपाईँले?
धन्यवाद धीरजी। सबभन्दा पहिला त नव वर्ष 2082 को सबै नेपालीहरू जो जहाँ बस्नु भएको छ देशमा विदेशमा सबैलाई म पनि मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। राजाबाट जुन शुभकामना सन्देश आएको छ यो ज्यादै महत्त्वपूर्ण सन्देश आएको छ। हामी सिभिल सोसाइटीका मानिसहरूले सर्टेन पोलिटिकल क्वेसनमा राजाको क्ल्यारिटी चाहिन्छ भनेर लामो समयदेखि बोलिराखेका थियौँ र त्यो पोलिटिकल क्वेसनमा पनि राजाको एउटा क्लियर ब्लु प्रिन्ट आएको छ। र हामीले फर्दर के भनेका थियौँ भने अबको यो मुलुकको निकास के हो त, त्यसको ब्लु प्रिन्ट के हो, त्यसको आर्थिक पक्ष के हो, सामाजिक पक्ष के हो, त्यसको सांस्कृतिक पक्ष के हो र युवाहरूलाई मार्केट र रोजगारीमा ल्याउने मेकानिजम के हो, यी कुराहरूमा पनि राजाको एउटा प्रष्ट दृष्टिकोण चाहिन्छ भनेर हामीले लामो समयदेखि भनिराखेका थियौँ। र राजाबाट अहिले आएको जुन सन्देश छ यो सन्देश चाहिँ यसका प्रत्येक शब्द र सेन्टेन्सहरूलाई गहिरो गरी हामी प्रत्येक नेपाली नागरिकले बुझ्नुपर्ने, त्यसलाई हृदयङ्गम गर्नुपर्ने र त्यसका आधारमा हामीले साथ र सहयोग दिनुपर्ने आवश्यकता छ। मैले यति ब्याकग्राउन्ड राखिसके पछाडि राजाबाट आएका महत्त्वपूर्ण कुराहरू के हुन् म ती कुरा यहाँलाई राखौँ।
हो, मैले अलिकति मूल रूपमा जोड्न खोजेको, राजाले 2082 सालमा गद्दीमा फर्किने सङ्केत गर्नुभएको हो यो आजको सन्देशबाट।
यसलाई मैले त्यसरी म नभनौँ, यसलाई मैले कसरी भनौँ भने राजाले एउटा मुलुकको ब्लु प्रिन्ट अगाडि सारिबक्स्यो। त्यो सार्नु भनेको के हो भन्दाखेरि अब यो मुलुकलाई त्यो ब्लु प्रिन्टमा लानुपर्छ है भन्ने सन्देश हो। त्यसमा नागरिकले साथ दिन जरुरी छ। नागरिकले साथ दिए भने यहाँले भनेको प्रश्नको एउटा सकारात्मक आन्सर आउला, नागरिकले साथ दिएनन् भने नआउला। तर मेरो विचारमा अब नागरिकलाई साथ दिनका लागि एउटा वातावरण बन्यो। जस्तो कि राजामाथि एउटा आक्षेप के लगाइराखिएको थियो भने राजाले लोकतन्त्रमाथि विश्वास गर्दैनन्, प्रजातन्त्रमाथि विश्वास गर्दैनन्, डेमोक्रेसीमाथि विश्वास गर्दैनन् भन्ने आरोप लगाएको थियो। तर राजाबाट प्रष्ट रूपमा आयो दुईवटा टु पिलर्स थ्योरी भनेर हामीले जुन भन्थ्यौँ नेपाली समाजको राजनीतिक संरचनाका लागि टु पिलर्स थ्योरी अर्थात् कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राज संस्था र डेमोक्रेसी, लोकतन्त्र या प्रजातन्त्र, ती दुईटा पिलरमाथि मेरो प्रतिबद्धता छ र त्यही पिलरका आधारमा मात्रै मुलुकको राजनीतिक समस्या र गभर्नेन्सको समस्याको सम्बोधन हुन्छ भन्ने प्रष्ट रूपमा आएको छ। यसले के देखाउँछ भने राजाको लोकतन्त्रप्रतिको कमिटमेन्ट देखियो।
अब अर्को कुरा उहाँले के पनि भन्नुभएको छ भने हरेक समस्याको समाधान वार्ता, संवाद र छलफल नै हो भन्नुभएको छ। यसको अर्थ राजा चाहिँ दलहरूसँग छलफलमा बस्न चाहनु भएको सङ्केतका रूपमा बुझ्न सकिन्छ यसलाई।
प्रष्ट रूपमा यो निषेधको राजनीति गर्न हुँदैन भन्ने राजाबाट प्रष्ट रूपमा सन्देश आएको हो। निषेध गरेर दलहरूले राजालाई निषेध गर्ने, राजाले दलहरूलाई निषेध गर्ने, त्यसले त त्यसको पीडा त मुलुक र नागरिकहरूले भोग्नुपर्छ नि। मुलुक र नागरिकलाई अब पीडित नबनाऊ, अब हामी सबै मिलेर मुलुकका समस्याको सम्बोधन गरौँ। त्यसैले निषेधको राजनीति होइन कि हामी सबै मिलेर, हामी सम्पूर्ण सार्वभौम सत्ता नेपालीहरू देश विदेशमा जहाँ छौँ एक ठाउँमा बसेर एकताको सूत्रमा बाँधेर अब मुलुकको समस्याको सम्बोधन गरौँ भन्ने एउटा क्लियर स्टेटमेन्ट आइसकेको छ।
फागुन 6 गते उहाँले चाहिँ मलाई साथ देऊ भनेर आह्वान गर्नुभएको थियो, तर आज चाहिँ त्यो खालको आह्वान सुन्न चाहिँ पाइएन फेरि।
अनि त्यो आह्वान र यो आजको जुन मेसेज छ, आजको मेसेज चाहिँ पोलिटिकल्ली धेरै राम्रो मेसेज हो, एउटा क्लियर ब्लु प्रिन्ट छ। यो भन्नुकै अर्थ के हो भने अब नेपाली नागरिकहरूले साथ दिनुपर्ने बेला आयो। अब there is no choice. अब पोलिटिकल पार्टीका नेताहरूले पनि मुलुकलाई केन्द्रबिन्दुमा राखेर राजाको यो स्टेटमेन्टको सन्दर्भमा सोच्नुपर्ने बेला आयो। अब उहाँहरूले यसलाई औँला ठड्याउनु पर्ने, आरोप लगाउनु पर्ने समय गयो। अब औँला ठड्याउनु आरोप लगाउने कि अब हामी सहमतिमा जानुपर्छ। त्यो सहमति कसरी प्राप्त गर्ने, मुलुकलाई कसरी निकास दिने, कसरी मुलुकलाई समृद्धिको बाटोमा लाने, नागरिकका समस्या कसरी सम्बोधन गर्ने र वास्तवमै हामी यति एउटा रिसोर्सफुल मुलुक छौँ, यो मुलुकका नागरिकहरू दुनियाँमा एउटा राम्रो ठाउँमा स्ट्यान्ड गर्न सक्छन्, financially, economically, politically, socially, culturally, in terms of technology, education, सबै किसिमले हामी एउटा बेटर सिटिजनको रूपमा आफूलाई प्रस्तुत गर्न सक्छौँ। त्यो अवस्थामा मुलुकलाई पुर्याउनु पर्यो।
पूर्व राजाले अर्को कुरा के पनि भन्नुभएको छ भने हिंसाको बाटो कसैले पनि रोज्न नपरोस् र त्यो खालको स्थिति नआओस् भनिरहनु भएको छ। तर के देखिन्छ भने दलहरू पूर्व राजाको कुनै पनि कुरा सुन्न तयार छैनन् र त्यो राजाको विषयमा गरिएका आन्दोलनमा पनि सहभागीहरूलाई छानी छानी यतिखेर हिरासतमा राखेको स्थिति छ। यो हिसाबले त देशमा राजा फेरि फर्किन खोज्दा रक्तपात हुने स्थिति पो देखियो त, होइन र?
राजा रक्तपातको पक्षमा छैनन् भन्ने कुरा त राजाका पटक पटकका अभिव्यक्तिले प्रश्न पार्छन्। फेरि राज संस्था फर्किने बाटो भनेको त्यो हिंसात्मक हुँदैन।
तर राजाले जे भने पनि दलहरू त फेरि राजालाई सम्पूर्ण रूपमा निषेध गरेर अघि बढ्न खोजिरहेका छन्।
यदि दलहरूले निषेध गरे भने त्यसको परिणाम राम्रो हुँदैन। अब मैले अघि पनि भने कसैले पनि कसैलाई अब निषेध गर्ने अवस्थामा अब हामी छैनौँ, किनकि भोलि पिपुलले राजाको यो प्रोग्रामलाई साथ दिन्छ।
राजा जति उत्साहित देखिनुहुन्छ आजको सम्बोधनमा, तर त्यो खालको वातावरण बनिसकेको हो त? 2082मा नेपालमा राजसंस्था फर्किने सम्भावना बलियो भएको हो।
अब यो उत्साहित हुने कुरा चाहिँ यहाँहरू हामीहरू जस्ता मुलुकप्रति जिम्मेवार नागरिकहरूको भूमिकामा निर्भर गर्छ। हामी जिम्मेवार भएर अघि पनि मैले भने राजाको त्यो स्टेटमेन्टलाई हामीले बुझ्यौँ, त्यसलाई हृदयङ्गम गऱ्यौँ र त्यसलाई कार्यान्वयनमा लिएर जान सहयोगीको भूमिका खेल्यौँ, त्यसले एउटा निष्कर्ष लिएर आउँछ। नागरिकहरू गैर जिम्मेवार बन्यौँ, हामी जसलाई पनि औँला मात्रै ठड्याउने, दोष मात्रै लगाउने, नेगेटिभिटी मात्रै राख्ने हो भने त्यसको सफर चाहिँ मुलुकले र नागरिकले गर्छन्। त्यसैले हामी जस्ता प्रत्येक नेपालीमाथि एउटा जिम्मेवारी सिर्जना भएको छ।
अब अन्तिममा मैले तपाईँसँग जान्न खोजेको यो नागरिक विद्रोहको सम्भावना तपाईँ कति देख्नुहुन्छ?
हामीले अब प्लिज, अनि यदि राजनीतिक दलहरूले यसरी नै निषेधको राजनीतिमा गए, सहमतिमा आएनन् र शान्तिपूर्ण रूपमा निकास खोजेनन् भने कुनै पनि बेला पब्लिक अपराइजिङ हुन सक्छ र त्यो पब्लिक अपराइजिङले सत्तामा भएका व्यक्तिहरूलाई सत्ताभन्दा बाहिर पुर्याउँछ, उनीहरूलाई एउटा दण्डित हुने अवस्थामा पुर्याउँछ, त्यसले एउटा द्वन्द्व निम्त्याउन सक्छ।
त्यो समय चाहिँ नजिक नजिक आएको हो।
होइन, म यसै नजिक र टाढा म भन्दिनँ, तर कुनै पनि बेला अपराइजिङ हुन सक्छ। त्यसले यसको चाहिँ जिम्मेवारी चाहिँ वास्तवमा सत्तामा बसेका दल र नेताहरू नै छन्। यदि उहाँहरूले अब साँच्चै नै उहाँहरू सत्ताको लागि राजनीति गर्ने कि मुलुकका लागि राजनीति गर्ने, that's the question. अब मुलुकका लागि राजनीति गर्ने नि राजाले एउटा डेमोक्रेटिक फ्रेमवर्कभित्र, कन्स्टिट्युसनल फ्रेमवर्कभित्र म बस्छु भनिसके पछाडि अब दलहरूलाई ठुलो च्यालेन्ज, अब उहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ? त्यसैले अब मुलुकको निकास भनेको चाहिँ आज राजाले जुन एउटा क्लियर ब्लु प्रिन्ट र एउटा फ्रेमवर्क दिबक्स्या छ, त्यहीभित्र बसेर हामी सम्पूर्ण नागरिकहरू, नेपालीहरू, दल, नेता, नागरिक, सिभिल सोसाइटी, मिडिया, हामी सबैले जिम्मेवार भएर अब यसको लागि अगाडि बढ्नुपर्छ। धन्यवाद।
हस्, महत्त्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद। नयाँ वर्ष 2082 को शुभकामना।
हस्, यहाँलाई पनि धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै शुभकामना।